नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार।
म भावना लम्साल।
र म कविना बलामी। सुरुमा मुख्य समाचार। चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जा 6% बढ्यो। पोहोरभन्दा 73.5 अर्ब कम। लगानी वातावरण नबन्दा वित्तीय क्षेत्रमा समस्या।
देशको पुँजी बजारलाई आधुनिक तथा अन्तर्राष्ट्रिय स्तरको बनाउने धितोपत्र बोर्डको प्रयास। नेपालको पुँजी बजार विकास मार्गचित्र सार्वजनिक, सर्ट सेलिङ प्रणाली समेत लागू गर्ने तयारी।
जलवायु परिवर्तनका कारण उत्पन्न विपदबाट नेपाललाई 13 वर्षमा 53 अर्बको आर्थिक क्षति। गैर आर्थिक नोक्सानीको अभिलेख नहुँदा अन्तर्राष्ट्रिय कोषमा दावी कमजोर।
प्रतिपक्षका आरोपको प्रतिशोधमा उत्रिनुभन्दा सुशासन र सेवा प्रवाह सुधारमा केन्द्रित हुन सरकारलाई प्रतिपक्षी सांसदहरूको सुझाव। सस्तो लोकप्रियता र प्रचारमुखी नहुन आग्रह।
एलपी ग्यासमा प्रति सिलिन्डर 937 रुपैयाँ घाटा रहेको सरकारको दावी। परल मूल्य कायम गर्न व्यवसायीको सुझाव। सुरक्षा र मूल्यमा सांसदहरूको चासो। कलर कोडिङमा जोड।
अमेरिका र इरानबीच युद्धविरामपछि भएको प्रारम्भिक समझदारी भाँडिएको अवस्था। फेरि दुवै मुलुक द्वन्द्व र तनावको बाटोमा उन्मुख। दीर्घकालीन शान्ति विश्वको चाहना।
र विश्व फुटबल महासंघ फिफा अध्यक्ष इन्फान्टिनो विरुद्ध अन्तर्राष्ट्रिय ओलम्पिक समितिमा उजुरी। राजनैतिक तटस्थताको सिद्धान्त उल्लङ्घन गरेको आरोप।
माउन्टेन समाचार अब विस्तारमा। चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 11 महिनामा बैंक तथा वित्तीय संस्थाले 3 खर्ब 23 अर्ब 88 करोड थप कर्जा विस्तार गरेका छन्। गत वर्षको यही अवधिको तुलनामा यो करिब 73 अर्ब 65 करोडको कम हो। पछिल्लो घटनाक्रमले लगानी वातावरण नबन्दा बैंक तथा वित्तीय संस्थाले सोचेअनुसार कर्जा विस्तार गर्न नसकेका हुन्। एक रिपोर्ट।
अर्थतन्त्र लामो समयदेखि शिथिल रहेको, उद्योगहरू आधाभन्दा कम क्षमतामा सञ्चालन भएको, लगानीको वातावरण बन्न नसकेको लगायतका कारण बैंक तथा वित्तीय संस्थाले यसपालि पनि अपेक्षित रूपमा कर्जा विस्तार गर्न सकेका छैनन्। गत असारको तुलनामा जेठसम्म कर्जा विस्तारको वृद्धि दर 5.8% छ। चालु आर्थिक वर्ष राष्ट्र बैंकले 12% कर्जा विस्तारको लक्ष्य तय गरेको छ। 11 महिनासम्मको अवस्था हेर्दा वार्षिक लक्ष्य पूरा गर्न 6.5 अर्ब रुपैयाँ थप ऋण प्रवाह गर्नुपर्ने हुन्छ। 11 महिनासम्मको अवस्था हेर्दा वार्षिक लक्ष्य पूरा गर्न 6.5 अर्ब रुपैयाँ थप ऋण प्रवाह गर्नुपर्ने हुन्छ। चालु आर्थिक वर्षको 11 महिनामा बैंक तथा वित्तीय संस्थाले निर्माण क्षेत्रमा 15.1, उपभोग्य क्षेत्रमा 13, यातायात सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रमा 12.5, औद्योगिक उत्पादन क्षेत्रमा 6.8, सेवा उद्योग क्षेत्रमा 4 र वित्त, बीमा तथा अचल सम्पत्ति क्षेत्रमा 0.6% कर्जा प्रवाह गरेका छन्। तर कृषि क्षेत्रमा प्रवाह भएको कर्जा 2.4%ले घटेको छ। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाबाट प्रवाहित कर्जा मध्ये आयात कर्जा 36.7, मार्जिन प्रकृतिको कर्जा 15.8, हायर पर्चेज कर्जा 10.3, व्यक्तिगत आवासीय घर कर्जा समेत 6.3, माग तथा अन्य चालु पुँजी कर्जा 5.8 र आवधिक कर्जा 4.3%ले बढेको छ। तर क्यास क्रेडिट कर्जा 0.3%ले घटेको राष्ट्र बैंकको तथ्याङ्क छ। 2083 जेठ मसान्तमा बैंक तथा वित्तीय संस्थाको लगानीमा रहेको कर्जा मध्ये चालु सम्पत्ति, कृषि तथा गैर कृषिजन्य वस्तुको सुरक्षणमा 14.7% र घरजग्गा धितो सुरक्षणमा 63.6% प्रवाह भएको छ। 2082 जेठ मसान्तमा यस्तो धितोमा प्रवाहित कर्जाको अंश क्रमशः 14.5 र 65.0% रहेको तथ्याङ्क छ। गएको 11 महिनामा निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये वाणिज्य बैंकहरूको 6.3, विकास बैंकको 5.6 र वित्तीय कम्पनीको 3.9%ले बढेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। उद्योगहरू आधाभन्दा कम क्षमता उपयोगमा चलिरहेका छन्। नयाँ व्यवसाय खुलेका छैनन्। कर्जा बढ्न आर्थिक गतिविधिमा वृद्धि हुनुपर्छ। यसका लागि सरकारी खर्च बढ्नुपर्छ। ऋण प्रवाहका लागि बैंकहरू तयार छन्, तर माग नै शून्य छ। चालु आर्थिक वर्ष सकिन लाग्दासम्म बैंक तथा वित्तीय संस्थामा करिब 15 खर्ब ऋण दिन मिल्ने रकम अधिक तरलता थुप्रिएको छ।
कुल निक्षेप 82 खर्ब 67 अर्ब छ। कर्जा निक्षेप अनुपात CD ratio 71.77% छ। 3 वर्ष अघिदेखि बैंकहरूमा तरलता थुप्रिँदै आएको छ। पछिल्ला दिनमा रेमिट्यान्समा आएको बढोत्तरीले बैंकमा पैसा थुप्रिने क्रम तीव्र बनेको छ। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले कुल निक्षेपको बढीमा 90% सम्म ऋण दिन पाउँछन्। यस अवधिमा बैंक तथा वित्तीय संस्थाको कुल कर्जा प्रवाह 59 खर्ब 45 अर्ब छ। यो तथ्याङ्कका आधारमा असार मसान्तमा बैंक तथा वित्तीय संस्थामा 14 खर्ब 95 अर्ब ऋण दिन मिल्ने रकम अधिक तरलता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपाल धितोपत्र बोर्ड सेबोनले देशको पुँजी बजारलाई आधुनिक, प्रविधि मैत्री र अन्तर्राष्ट्रिय स्तरको बनाउने लक्ष्यका साथ नेपालको पुँजी बजार विकास मार्गचित्र 2083 सार्वजनिक गरेको छ, जसमार्फत सरकारले तीव्र आर्थिक वृद्धि, पूर्वाधार विस्तार र रोजगारी सिर्जनाका लागि पुँजी बजारलाई राष्ट्रिय आर्थिक विकासको दोस्रो स्तम्भका रूपमा स्थापित गर्ने रणनीतिक योजना अघि सारेको छ। एक रिपोर्ट।
सरकारले दक्षिण एसियाकै अग्रणी पुँजी बजार निर्माण गर्ने लक्ष्यका साथ रणनीतिक नेपालको पुँजी बजार विकास मार्गचित्र 2083 सार्वजनिक गरेको छ, जसमा सरकारले नेपालको बजारको वर्तमान अवस्था र आगामी योजनाहरू समेत स्पष्ट पारेको छ। मार्गचित्रले पुँजी बजारलाई प्रविधि मैत्री बनाउन आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई को प्रयोग गर्ने योजना समेत अघि सारेको छ। बजारमा हुने असामान्य कारोबार, इनसाइडर ट्रेडिङ र चलखेल रोक्नका लागि एआईमा आधारित बजार निगरानी प्रणाली विकास गरिने मार्गचित्रमा उल्लेख छ। यसका साथै पुँजी बजारलाई पूर्ण रूपमा डिजिटल बनाउन एकीकृत capital market mobile super app विकास गर्ने र कागज रहित अर्थात् पेपरलेस सेवा प्रवाह गर्ने लक्ष्य राखिएको छ। धितोपत्र बोर्डले मार्गचित्र कार्यान्वयनका लागि तत्कालै पहिलो 100 दिनभित्र धितोपत्र ऐन संशोधन प्रक्रिया सुरु गर्ने, पुँजी बजार सुधार कार्यान्वयन एकाइ स्थापना गर्ने र प्राथमिक बजार निष्कासन अवस्थामा सुधार गर्ने योजना अघि सारेको छ। आगामी 2 वर्षभित्र संस्थागत ऋणपत्र बजार कर्पोरेट बन्ड सञ्चालनमा ल्याउने, साना तथा मझौला उद्योगका लागि छुट्टै एसएमई एक्सचेन्ज स्थापना गर्ने र हरित बन्ड अर्थात् ग्रीन बन्डको फ्रेमवर्क लागू गर्ने जस्ता महत्त्वपूर्ण योजनाहरू मार्गचित्रमा समेटिएका छन्। यसैबीच नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले पुँजी बजारमा छिट्टै सर्ट सेलिङ प्रणाली लागू गर्न लागि समेत स्पष्ट पारेका छन्। बजार बढ्दा मात्र नभई घट्दा पनि लगानीकर्ताले प्रतिफल लिन सक्ने व्यवस्था ल्याउन सर्ट सेलिङ प्रणाली लागू गर्न लागि उनको भनाइ छ। हाल नेपालमा शेयर बजार सधैँ बढिरहनुपर्ने भन्ने मान्यता छ। यो प्रणाली लागू भएपछि बजार घट्ने अनुमान गर्ने लगानीकर्ताले सेयर सापट्टि लिएर बिक्री गर्न सक्नेछन् भने मूल्य घटेपछि सोही सेयर किनेर फिर्ता गर्दा मूल्य अन्तरबाट प्रतिफल लिन सकिने व्यवस्था हुनेछ। बजार बढ्ने अपेक्षा गर्ने लगानीकर्ताले भने अहिले झैं सेयर किनेर मूल्य बढेपछि बिक्री गरी नाफा लिन सक्नेछन्।
धितोपत्र बोर्ड सामान्यतया के हो भन्दा यो नियामकीय निकाय हो। यसले मार्केट प्लेइङ फिल्ड दिन्छ, अघि लेभल प्लेइङ फिल्ड दिन्छ। बजारमा लगानीकर्ताहरू दुइटैतिरका पुँजी लिने र पुँजी दिने दुइटै लगानीकर्ताहरूलाई प्लेइङ फिल्ड दिएको हो यसले। यो प्लेइङ फिल्डमा अहिले हाम्रो बजारको नेचर के छ भन्दाखेरि यो बजार घट्यो भने सबै चिन्तित हुन्छन्, बजार बढ्यो भने सबै खुसी हुन्छन्। यो बजार जहिले पनि बढिरहनुपर्छ भन्ने मान्यता छ। सामान्यतया सबैले भन्छन् कि बजार बढ्नै पर्यो, बढ्नै पर्यो, तर एकचोटि बढ्नै हो धेरै भने पनि फेरि धितोपत्र बोर्डले के हेरिराख्या अनावश्यक रूपमा यसरी बढाएको छ भन्ने क्वेसन पछि आउँछ। तर सामान्य एक्सपेक्टेसन बजारको नेपालको कन्टेस्टमा भन्ने हो भने बजार बढी नै रहनुपर्ने। 3000मा पुगेर पनि कोही खुसी हुनेवाला छैन, 3500 पुगे पनि हुनेवाला छैन, 5000 पुगे पनि हुनेवाला छैन, यसको कुनै लिमिट छैन।
यसबीचमा भट्टले प्री आइपिओको नाममा अवैध कारोबार गर्ने कम्पनीहरूमाथि समेत कारवाही गर्ने बताएका छन्। राज्यले अवैध कारोबारलाई वैधानिकता दिन नसक्ने भन्दै अध्यक्ष भट्टले योग्य कम्पनीलाई पुँजी बजार मार्फत वित्तीय पहुँच विस्तार गर्न बोर्डले विभिन्न योजना अघि बढाएको बताए। उनका अनुसार प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओमा आउने कम्पनीहरूले उच्च पारदर्शिता, कडा मापदण्ड र अन्तर्राष्ट्रिय अभ्यास अनुसारको सुशासन पूरा गर्नुपर्नेछ। सर्वसाधारण लगानीकर्ताको हित संरक्षणका लागि मूल्य निर्धारण प्रक्रियालाई पनि प्रतिस्पर्धात्मक र पारदर्शी बनाइने तयारी बोर्डले गरेको छ।
आइपिओको सम्बन्धमा एउटा प्री आइपिओको कुरा उठ्यो अघि कि अगाडि नै गर्छन्, अलिक चेलखेल गर्छन् कम्पनीहरूले, त्यसलाई हामीले तुरन्त हिजोको एउटा विज्ञप्तिमा भनिसकेका छौँ, that is अवैध चिज हो, त्यस्तो चिजहरू हुनु हुँदैन र कहीँ पनि थाहा पाइयो भने हामी कारवाही गर्छौँ त्यस्ता चिजहरू। त्यो कुनै हाम्रो वैधानिक पद्धति अनुसार आएका पैसाहरू होइनन्। कसैले चलखेल गरे भन्दैमा अब त्यस्तो चिजमा राज्य यदि पस्यो भने फेरि त्यहाँ पनि भन्दैलान् कि सरकारले बढी नीतिखुती गरिदियो अनि हाम्रो यो पनि गयो भन्नु होला। एक त्यतातिर जान्छौँ भने हामी दोस्रो कम्पनीहरू, कुनै पनि योग्य कम्पनीहरू, फेरि कर्पोरेट सेक्टरमा हामीले तीन किसिमको मेकानिजम बनाएका छौँ। स्टार्टअपहरूलाई पनि फाइनेन्सिङ दिने प्रविधिको लागि हामीले अहिले योजना लिएका छौँ।
मार्गचित्रमा उल्लेख भए अनुसार सन् 2026 को जेठ मसान्तसम्म नेपाल स्टक एक्सचेन्जमा 297 भन्दा बढी कम्पनीहरू सूचीकृत भएका छन्। बोर्डका अनुसार बजार पुँजीकरण 46 खर्ब 56 अर्ब पुगेको छ, जुन देशको कुल गृहस्थ उत्पादन जीडीपीको करिब 74.24% बराबर हो। त्यस्तै देशमा डिम्याट खाता खोल्नेको संख्या 79,72,000 नागेको छ भने 70 लाख भन्दा बढी लगानीकर्ताहरू मेरो सेयर प्रणाली मार्फत पुँजी बजारमा जोडिएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालमा प्राकृतिक विपदहरूको प्रकृति, आवृत्ति र तीव्रताले विपदहरूको मुख्य कारक जलवायु परिवर्तन नै भएको प्रष्ट भइसकेको छ। पछिल्लो 13 वर्षमा नेपालले जलवायुजन्य हानि नोक्सानीका कारण करिब 53 अर्बको प्रत्यक्ष आर्थिक क्षति बेहोर्नु परेको सरकारी तथ्याङ्क छ। जलवायु परिवर्तनजन्य विपदले सिर्जना गरेको गैर आर्थिक हानि नोक्सानीको सामाजिक र वातावरणीय मूल्यको त हिसाब किताब नै छैन। एक रिपोर्ट।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 13 वर्ष नेपालले जलवायुजन्य हानि नोक्सानीका कारण करिब 53 अर्ब बराबरको प्रत्यक्ष आर्थिक क्षति बेहोर्नु परेको छ। जलवायु परिवर्तनजन्य विपदले सिर्जना गरेको गैर आर्थिक हानि नोक्सानीको सामाजिक र वातावरणीय मूल्य झन गहिरो छ। डढेलोको कारण वर्षेनी लाखौं हेक्टर वन क्षेत्र र जैविक विविधता नष्ट हुँदा पारिस्थितिकीय प्रणाली नै सङ्कटमा परेको छ। नेपालले अन्तर्राष्ट्रिय समुदायसँग जलवायु न्यायको अधिकार स्थापित गर्न र अन्तर्राष्ट्रिय जलवायु कोषहरूबाट ठूलो रकम ल्याउन आवश्यक छ। नेपालले अब दयाको भिख मागेर होइन, न्यायको कोणबाट आफ्नो अधिकार स्थापित गर्न यो प्रणाली अपरिहार्य भइसकेको छ।
पछिल्लो 13 वर्षको तथ्याङ्क विश्लेषण गर्दाखेरि चाहिँ 53 अरब बराबरको क्षति नेपाललाई भएको छ जलवायुजन्य कारणले गर्दाखेरि। जलवायुजन्य हानि नोक्सानीका कारणले भन्दाखेरि जलवायुजन्य हानि नोक्सानले बाढीले, पहिरोले, हिमताल विस्फोटले, होइन, हावाहुरीले, चट्याङले, सुक्खा खडेरीले गर्दाखेरि चाहिँ हाम्रो कृषि प्रणालीमा असर गरेको छ, वन वनस्पतिमा असर गरेको छ।
भौगोलिक जटिलता र जलवायु परिवर्तनको तीव्र असरले नेपालमा विपद व्यवस्थापन र उद्धार कार्य अत्यन्त खर्चिलो र चुनौतीपूर्ण बन्दै गएको छ। देशका 80 देखि 90% विपदहरू प्रत्यक्ष रूपमा जलवायु परिवर्तनकै कारण भएकाले परम्परागत विपद व्यवस्थापनका उपायहरू अपर्याप्त छन्।
जलवायु सम्बन्धी जति पनि हानि नोक्सानीका कामहरू छन्, अब तिनीहरूलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले अब विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट गर्ने गरी व्यवस्थापन गरेको हो। यद्यपि त्यो प्राधिकरणले जलवायुजन्य जोखिम र जलवायु बाहेक अन्य जोखिमहरू पनि हेर्ने गर्दछ। तर नेपालको एउटा पृष्ठभूमि हेर्नुभयो भने 80 देखि 90% जोखिमहरू चाहिँ जलवायुजन्य छन्।
विश्वव्यापी रूपमा कार्बन उत्सर्जन र तापमापन वृद्धिको दर बढ्दै जाँदा जलवायु परिवर्तनको असरसँग जुझ्न सक्ने देशहरूको अनुकूल क्षमता कमजोर भइसकेको छ। अनुकूलनको सीमा नाघेर क्षति अन्तिम अवस्थामा पुगेपछि अहिले देशहरू जलवायुजन्य हानि नोक्सानीको चरणमा प्रवेश गरेका छन्।
क्षति र नोक्सानी, लस एन्ड ड्यामेज भनेर जलवायु परिवर्तनको असर बढ्दै जाँदाखेरि त्यसले यो कार्बन उत्सर्जन जति बढ्दै जान्छ त्यति धेरै तापमान वृद्धि हुँदै जाँदाखेरि त्यसबाट हामीले चाहिँ जुन समस्यासँग जुझ्नको लागि जुन अनुकूलन गर्नुपर्ने थियो त्यो अनुकूलन हुन सक्ने क्षमता कम हुँदै गइसकेपछि अब क्षति चाहिँ अन्तिम अवस्थामा पुगे, होइन, जसलाई हामी क्षति र नोक्सानी भन्यौँ।
जलवायुजन्य हानि नोक्सानीको दिगो समाधानका लागि पहिलो शर्त द्रुत गतिमा विकास गरिरहेका राष्ट्रहरूले जिम्मेवारी बुझेर कार्बन उत्सर्जन कटौती गर्नु नै हो। त्यसैले जलवायुजन्य विपदबाट हुने क्षति न्यूनीकरणका लागि नेपाल जस्ता देशले जलवायु परिवर्तनलाई विकासका हरेक योजनाहरूमा मूल प्रवाहीकरण गर्नुपर्ने आवश्यकता छ।
पहिला हामीले यो प्राधिकरणको हाम्रो आफ्नो पोर्टल छ हैन, सूचनाको, विपद सूचना सम्बन्धी, त्यहाँ सबैभन्दा हाम्रो यो केन्द्रीकृत रूपमा, यो इन्टिग्रेटेड रूपमा सञ्चालित छ। यसले चाहिँ हाम्रो 77वटै जिल्लामा सबै पालिकाहरूमा ओभरअल हाम्रो वर्ल्ड के अरे नेसन वाइड रूपमा जे जति विपदहरू हुन्छ त्यो सबैका सूचनाहरू चाहिँ एथेन्टिक रूपमा हाम्रो आधिकारिक च्यानलबाट हाम्रो पोर्टलमा आउँछ। र त्यो पोर्टलमा आइसकेपछि हामीले कुन समयको कस्तो खाले इन्सिडेन्ट हो, त्यहाँबाट लस एन्ड ड्यामेज के भयो भन्ने कुरा हामीले एनी टाइम हेर्न सक्छौँ भने historical data along with the real time data पनि हामीले सँगसँगै हेर्न सक्छौँ।
विपद र क्षतिको सही व्यवस्थापनका लागि प्राधिकरणले एकीकृत र प्रविधि मैत्री सूचना प्रणालीलाई सुदृढ बनाएको छ। हाल प्राधिकरणको आफ्नै केन्द्रीकृत विपद सूचना पोर्टल सञ्चालनमा छ, जहाँ 77वटै जिल्ला र सबै पालिकाहरूमा हुने साना ठूला विपदका आधिकारिक र आधिकारिक सूचनाहरू सङ्कलन छन्। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय कोषहरूबाट लाभान्वित हुन पनि सही र वैज्ञानिक तथ्याङ्कको दस्तावेज हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीदेखि पूर्व गृहमन्त्री बालकृष्ण खाँडसम्मलाई कैद सजाय सुनाएको छ। तर अनुसन्धानका क्रममा सार्वजनिक बहसमा जोडिएका एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य र नेपाली कांग्रेस नेत्री डाक्टर आर्जु राणा देउवा मन्जु खाँडमाथि भने मुद्दा नै दर्ता भएन। यही विषयले अनुसन्धानको निष्पक्षता र राजनैतिक जवाफदेहितामाथि फेरि प्रश्न उठाएको छ। एक रिपोर्ट।
बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर भएका मुख्य अभियुक्तहरूको सजाय निर्धारण गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले मुलुकी अपराध संहिता 2074 को एकीकृत कसुर सम्बन्धी व्यवस्था लागू गर्दै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई 4 वर्ष कैद र 40,000 जरिवाना तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 2 वर्ष कैद र 20,000 जरिवाना सुनाएको हो। अदालतले पूर्व गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई तथा मुख्य योजनाकार मानिएका केशव प्रसाद दुलाल र सानु भण्डारी सहित अधिकांश मुख्य अभियुक्तलाई 4-4 वर्ष कैद सजाय तोकेको छ। शरणार्थी नेता टेकनाथ रिजाललाई 2 वर्ष कैद तथा अन्य केही अभियुक्तलाई 1 वर्षसम्म कैद सजाय सुनाएको छ। 75 वर्ष नागेका डाक्टर इन्द्रजित राईले भने कानुनी व्यवस्था अनुसार कैद सजायमा 75% छुट पाउनेछन्। उनीहरूले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने प्रलोभन देखाई विभिन्न व्यक्तिबाट करिब 28 करोड 81 लाख रुपैयाँ ठगी गरिएको अभियोजनमा उल्लेख छ। यही घटनामा सरकारी लिखित किर्दे, ठगी, सङ्गठित अपराध तथा राज्य विरुद्धको कसुरमा अभियोजन गरिएको थियो। अदालतले सजाय निर्धारण गर्दा एउटै घटनामा भएका विभिन्न कसुरलाई जोडेर होइन, एकीकृत कसुर सम्बन्धी कानुनी व्यवस्था लागू गरेको छ। सो व्यवस्था अनुसार सबैभन्दा बढी सजाय भएको कसुरलाई आधार मानेर अर्को कसुरको आधा सजाय थप गरी अन्तिम सजाय निर्धारण गरिनेछ। त्यसैका आधारमा रायमाझीलाई सङ्गठित अपराधतर्फको 3 वर्ष कैदमा ठगी कसुरको आधा अर्थात् 1 वर्ष थप गरी कुल 4 वर्ष कैद सजाय कायम गरिएको हो। यद्यपि जिल्ला अदालतको फैसला अन्तिम भने होइन। पूर्णपाठ सार्वजनिक भएपछि वादी र प्रतिवादी दुवै पक्षले उच्च अदालतमा पुनरावेदन गर्न पाउनेछन्। हाल थुनामा रहेका रायमाझी, टेकनारायण पाण्डे, केशव दुलाल र सानु भण्डारीले थुनामै बसेर पुनरावेदन गर्नुपर्नेछ भने धरौटीमा छुटेका बालकृष्ण खाँडले कानुनी व्यवस्था अनुसार आवश्यक धरौटी राखेर थुना बाहिरै बसेर पुनरावेदन गर्न सक्नेछन्। यस प्रकरणमा अझै 8 जना प्रतिवादी फरार रहेकाले उनीहरूको मुद्दा मुल्तबीमा राखिएको छ। पक्राउ परेपछि मात्रै उनीहरूमाथिको कानुनी प्रक्रिया अघि बढाइनेछ। यसबीच अनुसन्धानका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पत्नी एवं नेत्री डाक्टर आर्जु राणा देउवा, काङ्ग्रेस नेत्री मन्जु खाँडको नाम सार्वजनिक बहसमा व्यापक रूपमा जोडिए पनि उनीहरूमाथि अभियोग दर्ता भएन। अदालतको पछिल्लो फैसलासँगै दोषी ठहर भएकाहरूको सजाय टुङ्गो लागे पनि अनुसन्धानको दायरा, राजनीतिक प्रभाव र सबै संलग्न व्यक्तिमाथि समान रूपमा कानुन लागू भयो कि भएन भन्ने प्रश्नमा सार्वजनिक तथा राजनीतिक बहस भने अझै कायमै रहेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
बसन्तपुर दरबार क्षेत्र नेपालको सांस्कृतिक पहिचान र पर्यटन अर्थतन्त्रको महत्त्वपूर्ण आधार हो। त्यसैले सम्पदा संरक्षणसँगै प्रभावकारी पर्यटन प्रवर्धन, अन्तर्राष्ट्रिय प्रचार प्रसार र स्वदेशी उत्पादनको बजार विस्तारमा जोड दिन सके पर्यटन क्षेत्रको स्थानीय व्यापार, रोजगारी र राष्ट्रिय अर्थतन्त्रलाई अझ बलियो बनाउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले भरिएको बसन्तपुर दरबार क्षेत्र विदेशी पर्यटकको प्रमुख आकर्षणका रूपमा रहँदै आएको छ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय अन्तर्गत रहेको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले बसन्तपुर दरबार क्षेत्र विदेशी पर्यटकको प्रमुख आकर्षणका रूपमा निरन्तर स्थापित हुँदै गएको देखाएको छ। आर्थिक वर्ष 2075-76 देखि 2081-82 सम्म 8 वर्षमा सार्क राष्ट्र र अन्य मुलुकबाट गरी 9 लाख भन्दा बढी विदेशी पर्यटकले बसन्तपुर दरबार क्षेत्रको अवलोकन गरेको तथ्याङ्क छ। यसबाट सांस्कृतिक सम्पदा प्रतिको अन्तर्राष्ट्रिय आकर्षणसँगै पर्यटन क्षेत्रको पुनरुत्थान पनि स्पष्ट हुन्छ। त्यसैगरी त्यही आर्थिक वर्षमा अन्य विदेशी मुलुकबाट 1,69,327 जना पर्यटक बसन्तपुर पुगेका छन्। अन्य विदेशी पर्यटकका लागि प्रति व्यक्ति 1000 प्रवेश शुल्क कायम रहेकाले यस समूहबाट मात्रै 16,93,27,000 राजस्व प्राप्त भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यसले सम्पदा पर्यटन नेपालको महत्वपूर्ण आमदानीको स्रोत बन्दै गएको देखाउँछ। त्यसैगरी कुमारी घर आफैमा पनि नेवारी वास्तुकलाको उत्कृष्ट नमुना हो। यसको काठका झ्याल, आकर्षक नक्कासी, कलात्मक तोरण र परम्परागत निर्माण शैलीले स्वदेशी तथा विदेशी पर्यटकलाई समान रूपमा आकर्षित गर्ने गरेको छ।
अब कुमारी भन्दाखेरि नै कुमारीको विशेषता भनिराख्नु पर्ने जरुरी छैन। यो कुमारी भन्दाखेरि विश्वमा नै प्रख्यात हाम्रो जीवित देवी, साक्षात कुमारी देवीको रूपमा मानिराखेको छ। यो साक्षात देवी भन्दाखेरि हाम्रो तलेजो भवानीको रूपमा चाहिँ नि मानिआएको जीवित देवी कुमारी हो। यो कुमारीको प्रथा करिब चाहिँ हाम्रो 300 वर्ष पुरानो इतिहास हो, यो परम्परा हो। भन्नुपर्दाखेरि नेपालमा लिच्छवीकालीनको समयमा चाहिँ नि शिलालेखमा मात्र हाम्रो कुमारीलाई सम्मान गरेर पूजाआजा गरेर आइराखेको प्रचलन छ भन्ने किंवदन्तीमा लेखेको छ।
बसन्तपुर क्षेत्रमा नेपाली हस्तकला तथा स्वदेशमै उत्पादन गरिएका सामग्री बिक्री गर्दै आएका एक स्थानीय व्यवसायीका अनुसार पछिल्ला महिनाहरूमा विदेशी पर्यटकको चहल पहल अघिल्लो वर्षको तुलनामा केही घटेको महसुस गरिएको छ। यसले नेपाली उत्पादनको बिक्री समेत प्रभावित भएको छ।
अहिले पहिलेभन्दा अहिले धेरै कम छ। पहिले योभन्दा पहिले धेरै थियो, अहिले कम छ। पहिले त कम छ। अहिले हामीले ट्याक्स क्लब पनि ट्याक्स दिनु पर्दैन। हाम्रो यहाँ संस्था छ, क्लब छ, क्लबले गर्छ। हामीले क्लबमा ट्याक्स दिनु पर्दैन। नेपालको कोही इन्डियाबाट आउँछ, नेपालको छ, नेपालको धेरै, इन्डियाको कम छ। खुकुरीहरू, मास्कहरू, यस्तो ब्याङ्गलहरू धेरै रुचाउँछ। खुकुरी, ब्याङ्गलहरू, यस्तो स्टोनको मालाहरू यस्तो रुचाउँछ उनीहरूले धेरै। उनीहरूले सिङ्गिङ बलहरू त्यसो रुचाउँछ उनीहरूले धेरै। हजुर हजुर।
सम्पदा संरक्षण, पुनर्निर्माण र पर्यटन पूर्वाधारमा भएका सुधारसँगै बसन्तपुर दरबार क्षेत्रप्रति विदेशी पर्यटकको आकर्षण वर्षेनी बढ्दै गएको देखिन्छ। पर्यटन क्षेत्रको विस्तार, सांस्कृतिक सम्पदाको प्रभावकारी संरक्षण तथा अन्तर्राष्ट्रिय प्रवर्धनलाई अझ सुदृढ बनाउन सके बसन्तपुर दरबार क्षेत्रले आगामी वर्षहरूमा अझ धेरै पर्यटक भित्र्याउँदै नेपालको पर्यटन अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याउने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो। नेपाली कांग्रेसका सचेतक निष्कल राईले इलामको मेची राजमार्ग र अन्य वैकल्पिक सडक खण्डको अवस्था दयनीय भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद राईले हरित नगरीका रूपमा चिनिने इलाम अहिले सडकको दुरावस्थाका कारण हिलोमय भएको टिप्पणी गर्नुभयो। मेची राजमार्गको बेहाल अवस्थाले गर्दा बिरामी र सुत्केरीलाई उपचारका लागि झापाको अस्पतालसम्म पुर्याउन समेत नसकिने स्थिति सिर्जना भएको उहाँले उल्लेख गर्नुभयो।
मेची राजमार्गको अवस्था यस्तो दर्दनाक छ कि त्यहाँ इलामबाट कोही नागरिक बिरामी भएको खण्डमा अथवा सुत्केरी नागरिक झापाको एउटा अस्पतालसम्म आउन सक्ने स्थिति छैन। राजदलीको बाटोखण्ड उत्तिकै बेकराल अवस्थामा छ। सँगैमा तपाईँको अर्को हामीसँग भएको सिमलगोलाई खण्डको सडकमा पर्ने माई जोगमाई खोलाको बेली ब्रिजको विषयमा अस्ति पनि सदनमा कुरा उठाएको थिएँ, आजसम्म सुनाइ हुन सकेन। सम्माननीय पूर्वाधार मन्त्रीज्यू इलाम जानुभयो, त्यो सडक खण्डहरू पनि हेर्नुभयो, हिँड्नु पनि भयो। मलाई आशा लागेको थियो त्यो विकराल स्थितिको अवलोकन गरेर उहाँ आउनुहुन्छ जस्तो लागेको थियो।
नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले करार तथा दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीहरूलाई सेवाबाट नहटाउन सरकारसँग आग्रह गर्नुभयो। सांसद राईले जनता र राज्यको सेवामा लामो समयदेखि समर्पित कर्मचारीहरूलाई एकाएक सेवाबाट निकाल्न नहुने तर्क गर्नुभयो। सांसद राईले बेरोजगारीको समस्या विकराल बन्दै गएको र युवाहरू विदेश पलायन भइरहेको अवस्थामा कार्यरत कर्मचारीहरूलाई समेत बेरोजगार बनाउँदा स्थिति थप जटिल बन्ने चेतावनी दिनुभयो।
हामी करार र अस्थायी कर्मचारी भएर यो राज्यको जनताको सेवा गरिरहेका छौँ। अहिले नयाँ सरकारले, जसले मुलुक बनाउनका निम्ति आएको नयाँ सरकारले हामीलाई निकाल्ने कुरा गरिरहेको छ। यसले गर्दाखेरि हाम्रो जीवन बर्बादीको दिशामा गएको छ र अब हामीले यो ठाउँबाट छोड्नु पर्यो भने ठुलो समस्या बन्छ। हाम्रो जीवनमा हामीले सङ्कट टार्न सक्दैनौँ। त्यसको निम्ति ती अस्थायी र करारमा भएका कर्मचारीहरूलाई अहिलेको सरकारलाई म सभामुख मार्फत निवेदन गर्न चाहन्छु, उहाँहरूलाई निकाल्न हुँदैन।
नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर शाहीले सरकार सस्तो लोकप्रियता र प्रचारमुखी गतिविधिमा मात्र केन्द्रित हुँदा मुलुक विकासको सट्टा बर्बादीको दिशामा गइरहेको टिप्पणी गर्नुभयो। राष्ट्रिय हित र सार्वभौमिकतासँग जोडिएको गम्भीर विषयमा सरकार मौन बस्नु सान्दर्भिक नहुने तर्क गर्दै उहाँले आधिकारिक धारणा नआएसम्म प्रतिपक्षको विरोध जारी रहने स्पष्ट गर्नुभयो।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी दिएको विवादित अभिव्यक्तिका बारेमा सरकारले स्पष्ट धारणा संसदमा पेश गर्नुपर्दछ र त्यो नहुन्जेल प्रतिपक्षको तर्फबाट हाम्रो विरोध जारी रहने कुराको म जानकारी गर्न चाहन्छु। राष्ट्रिय हित र सार्वभौमिकतामाथि जोडिएका विषयमा सरकार मौन बस्नु त्यति सान्दर्भिक चाहिँ हुँदैन। यसका लागि पनि सरकारले यसका बारेमा बेलैमा निर्णय लिन जरुरी चाहिँ छ।
सांसदहरूले प्रतिपक्षका आरोपको प्रतिरोधमा उत्रनुभन्दा सुशासन र सेवा प्रवाह सुधारमा सरकार केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्।
राष्ट्रिय सभाका सदस्यहरूले मल अभाव, प्रेस स्वतन्त्रता र सुरक्षा चुनौतीबारे सांसदहरूको सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसदहरूले मुलुकमा व्यय, मल अभाव, प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप, सुकुम्बासी समस्या र सुरक्षा चुनौती लगायतका समयमाथि समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्।
अन्न फलाउने किसान आज एक बोरा मलका लागि हार गुहार गरिरहेका छन्, तर सरकार अझै तथ्याङ्कको खेती गरिरहेको छ। सम्माननीय अध्यक्षज्यू, गोदाममा मल, खेतमा हाहाकार को यो विडम्बना तत्काल अन्त्य गरी किसानको खेतसम्म समयमै मल पुर्याउन म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु।
आउँदो वर्ष यदि यो पूर्ण रूपले फुड सिक्युरिटीको अभाव भएको खण्डमा त्यसको सम्पूर्ण जिम्मेवारी र भोकमरीको जिम्मेवारी कृषि मन्त्रीज्यूले लिनुपर्छ भन्ने मलाई लाग्दछ। साथै 2 दिन अगाडि जुन किसिमले हाम्रो पार्टीका अध्यक्ष सभापतिज्यू र साथै उहाँ र मिडिया हाउसहरूमा जुन किसिमले गाडी तर्स्याएर मनोवैज्ञानिक तौरले यातना दिएको छ, त्यसको म घोर भर्त्सना मात्रै गर्दिनँ कि त्यसलाई नेपाल सरकारले चाँडोभन्दा चाँडो त्यसलाई भने कारबाहीमा ल्याओस्, खालि चिट दिएर मात्रै छोडिने होइन।
बाध्यता बदनियत बीच ठुलो अन्तर हुन्छ। कुनै नागरिकले आकस्मिक आवश्यकता वा बाध्यतावश केही समय सडक किनारमा सवारी रोक्नु एउटा कुरा हो, तर राज्य शक्तिको आडमा सञ्चार गृहको आवागमन नै अवरुद्ध हुने गरी जानी जानी घन्टौँसम्म सवारी तेर्साएर प्रेसमाथि दबाब सिर्जना गर्नु अर्को कुरा हो। लोकतन्त्रमा सत्ता आलोचनाबाट होइन, जवाफदेहिताबाट बलियो हुन्छ। प्रेस स्वतन्त्रतामाथि प्रत्यक्ष वा अप्रत्यक्ष हस्तक्षेप, शक्ति प्रदर्शन, प्रतिशोधको राजनीति स्वीकार्य हुन सक्दैन।
यो अलिकति हिजो आज यो गाडी आतङ्कको कुरा आएको छ। मिडिया हाउसको अगाडिपट्टि पनि गाडी राख्ने, केही शीर्ष नेताहरूको घरमा पनि गाडी राख्ने, यसमा को कसको संलग्नता छ? स्वतन्त्र सञ्चार जगत र आम जनसमुदायमा त्रासको वातावरण सिर्जना भएको छ र यसलाई निष्पक्ष छानबिन गरी जनताको जिउ ज्यानको सुरक्षा गर्ने राज्यको जिम्मेवारी भएका कारणले यसप्रति समातिएका गाडीहरू छोडिएको अवस्था छ र यस्तो किसिमको के कति कारणले भयो भन्ने कुराको अनुसन्धान छानबिन नै नगरी छोडिन हुँदैन थियो।
यहाँ प्रधानमन्त्री बालेन्द्र शाह र उहाँको मन्त्री परिषदका सदस्यहरूका सल्लाहकार, पिए, रिसर्चर, टिओआर प्राप्त प्रतिनिधिको बारेमा कुरा गर्दैछु। यस्ता पदमा कुन कुन मन्त्रीहरूले कुन कुन व्यक्तिहरूलाई यस्ता पदहरूमा नियुक्ति दिनुभएको छ र कुन सेवा शर्त र कानुन अनुसार नियुक्ति गरिएको त्यसको लिखितै जानकारी सम्मानित सदन मार्फत जनतालाई दियोस् भनेर म सरकारको नाममा जोरदार माग गर्दछु।
गृह मन्त्रालय तथा पछिल्ला लागु औषध सम्बन्धी सर्वेक्षण अनुसार नेपालमा करिब 1,56,821 जना नागरिक लागु औषधको समस्यासँग सङ्घर्ष गरिरहेका छन् र यो सङ्ख्या हरेक वर्ष करिब 5.06% को चिन्ताजनक दरले बढिरहेको छ। यो केवल प्राविधिक तथ्याङ्क होइन, देशको मेरुदण्ड मानिएको युवा जनशक्तिको सामूहिक अवसान हो। तर यस्तो संवेदनशील मानवीय सङ्कटमाथि यस गरिमामय सदन र नेतृत्व तहमा हुनुपर्ने गम्भीर नीतिगत बहस र तत्परता आज न्यून देखिन्छ, आवाज विरलै सुनिन्छ।
सांसदहरूले नेपाल मिनी थाइल्याण्ड बन्दै गएको र देह व्यापारमा महिला तथा बालबालिकामा संलग्न भइरहेको सुकुम्बासी बस्ती र होल्डिङ सेन्टरमा रहेकालाई आधारभूत सुविधाबाट वञ्चित गराएको भन्दै सरकारलाई सचेत गराएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले आगामी आर्थिक वर्षमा कुल 166 वटा विधेयक संघीय संसदमा पेश गर्ने लक्ष्य राखेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा मन्त्री गौतमले नयाँ कानून निर्माण र मौजुदा ऐनको परिमार्जनका लागि कार्यतालिका नै तय गरेको स्पष्ट गर्नुभयो। मन्त्री गौतमका अनुसार पेश गरिने विधेयकहरूमध्ये 97 वटा नयाँ र 69 वटा प्रचलित ऐनलाई संशोधन गर्न बनेका छन्। सरकारले यी विधेयकहरूलाई प्राथमिकताका आधारमा तीन समूहमा वर्गीकरण गरेको छ, जसमा पहिलो प्राथमिकतामा 64, दोस्रोमा 45 र तेस्रो प्राथमिकतामा 57 वटा विधेयक छन्। विधायन ऐन 2081 को दफा 3 को व्यवस्था बमोजिम मन्त्रालयले वार्षिक कार्यतालिका निर्माण गरी संघीय संसदमा बुझाइसकेको मन्त्री गौतमले सदनलाई जानकारी गराउनुभयो। मन्त्रालयगत विवरण प्रस्तुत गर्दै उहाँले कानून मन्त्रालयबाट 17, पूर्वाधार विकासबाट 16, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालयबाट 15-15, स्वास्थ्यबाट 16 तथा गृह मन्त्रालयबाट 11 वटा विधेयक पेश हुने बताउनुभयो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट 15वटा विधेयकको तयारी गरिएको छ। अर्थ मन्त्रालयबाट 15, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट 4, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 4, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 17, कृषि वन तथा पर्यावरण मन्त्रालयबाट 13, गृह मन्त्रालयबाट 11, परराष्ट्र मन्त्रालयबाट 4, पूर्वाधार विकास मन्त्रालयबाट 16, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 8, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयबाट 7, युवा श्रम तथा रोजगार मन्त्रालयबाट 5, रक्षा मन्त्रालयबाट 1।
मन्त्री गौतमले आगामी आर्थिक वर्ष 2083-84 लाई कानून सुधार तथा निर्माण वर्षका रूपमा घोषणा गरिएको समेत जानकारी दिनुभयो। विधेयक निर्माणको प्रक्रियालाई पारदर्शी र प्रविधि मैत्री बनाउन सरकारले गभर्नमेन्ट बिल ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याउन लागेको पनि उहाँले जानकारी दिनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पुनः 14.2 केजीकै सिलिन्डर कार्यान्वयनमा ल्याएको छ। बुधबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले आपूर्ति प्रणालीलाई सहज बनाउन र ढुवानी लागत घटाउन पुनः 14.2 केजीकै सिलिन्डर कार्यान्वयनमा ल्याएको जानकारी गराउनु भएको हो। सचिव राउतको अनुसार नेपाल आयल निगमले अहिले पनि एलपी ग्यासमा प्रति सिलिन्डर 936 रुपियाँ 98 पैसा घाटा बेहोरिरहेको छ। औद्योगिक प्रयोजनको लागि लिइने ग्यासमा भने निगमले परल मूल्यकै बिक्री गर्ने गरेको छ। त्यसमा घाटा नरहेको उहाँको भनाइरहेको छ।
पछिल्लो 3 वर्षको एलपी ग्यासको आयातको तथ्याङ्क हेर्दाखेरि यसमा चाहिँ हामी परल मूल्यमा दिन्छौँ। औद्योगिक प्रयोजनका उद्योगलाई, तिनवटा उद्योगलाई परल मूल्यमा दिन्छौँ। यसमा चाहिँ हाम्रो घाटा हुँदैन र त्यो हिसाबले आरती स्टिलको मूल्य 80-81मा 1700 मेट्रिक टन, उनीहरूले 1790 मेट्रिक टन लगभग खपत गरेका थिए भने 81-82मा आउँदा 2689 मेट्रिक टन खपत भयो, अलिकति वृद्धि भएको देखिन्छ उद्योगको। र 81-82मा आउँदा 1548 मेट्रिक टन मात्रै भएको छ। यसको मतलब उद्योग क्यापासिटीमा फुलमा गएको छैन।
नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष दिवान चन्दले आधा सिलिन्डर 7.1 केजीको नीतिबाट उद्योगहरू मर्कामा परेको टिप्पणी गर्नुभयो। त्यो बेला 15 दिनका लागि मात्र त्यो व्यवस्था गर्ने र त्यसपछि लागत अध्ययन गरेर खर्च समायोजन गर्ने लिखित सहमति भए पनि 4 महिना बितिसक्दा समेत सरकारले कुनै पहल नगरेको उहाँले गुनासो गर्नुभयो।
15 दिनसम्म चाहिँ नि 7.1 गर्ने, त्यसपछिबाट चाहिँ नि यदि अगाडि बढाउनु पर्यो भने दसौँ दिनमा एउटा सानो कमिटी बनाउने, त्यो कमिटीले चाहिँ नि खर्चहरू के कति वृद्धि हुन्छ त्यसको अध्ययन गरेर अनि त्यो 16वां दिनदेखि लागू गर्ने भनेर चाहिँ नि हाम्रो लिखित एउटा चाहिँ नि माइन्युट नै थियो, छ नै। त्यो भइसकेपछि अब हामीले त्यसै अनुकूल अगाडि बढ्दै गयो, 7.1 हुँदै गयो हुँदै गयो, अब त्यो बढ्दै गयो, पछि चाहिँ अलिअलि सहज हुन थालिसकेको थियो।
नेपाल एलपी ग्यास उद्योग संघका पूर्व अध्यक्ष शिवप्रसाद घिमिरेले एलपीजीमा सरकारले दिँदै आएको अनुदानलाई परिमार्जन गरी लक्षित वर्ग केन्द्रित बनाउनु पर्नेमा जोड दिनुभयो।
स्टोरेज मुलुकभित्र पाइपलाइनबाट ल्याउनु र मूल्य तरलमा बेचेर अनुदान आम नागरिकलाई राज्यले अनुदान दिनुपर्छ भने कतिवटा वस्तुमा दिने, ग्यासै मात्रै किन त, धेरै वस्तुहरू छन्, अथवा सिटामोलमै दिन सकियो, आयोडिनयुक्त नुनमा दिन सकियो। भनेपछि यसो गऱ्यो भने हाम्रो ढुवानीको जुन ट्रान्सपोर्टेसन कस्ट पनि मुलुकको ठुलो बच्छ।
बैठकमा सांसदहरूले खाना पकाउने एलपी ग्यासको आपूर्ति, गुणस्तर, सुरक्षा र अनुदान प्रणालीका विषयमा चासो देखाएका छन्। सांसदहरूले ग्यास सिलिन्डरको सुरक्षा मापदण्ड, उपभोक्ता ठगिने गरेको गुनासो र परनिर्भरता घटाउने उपायहरूको बारेमा सरकार र सरकारवालाको ध्यान आकर्षण गराएका हुन्।
अर्को सिलिन्डरभित्रको लेदोले उपभोक्ताहरू ठगिएको भन्ने गुनासो व्यापक छ तल्लो तहमा। यो अहिले हाफ सिलिन्डरको विषयमा त झन् अझ बढी हामी ठगियौँ भन्ने कुराहरू आएको छ। यसको पनि समाधानको दिशामा तपाईँहरूको पहल कदमी के भइरहेछ? अर्को उहाँले भर्खरै भर्खरै भन्नुभयो चाबी भारतसँग छ, परनिर्भरता बढ्दो छ, अनुदान दिँदा राज्यलाई ठुलो घाटा पनि छ भन्ने कुराहरू छ। अब समस्या के भइदियो भने हामीले पेट्रोलियम पदार्थ आयात र ग्यासको चाहिँ पाइपलाइन निर्माण गर्दा पनि राज्यको चाहिँ केही त्यहाँनिर कन्ट्रिब्युसन चाहिन्छ।
ग्यासको भण्डारण क्षमताको आपूर्तिमा के कस्तो असर पुर्याइरहेको छ, यो भण्डारण क्षमता नहुँदाखेरिको अवस्था, यद्यपि हामी सरकारको तर्फबाट भण्डारण केन्द्र नभएको अवस्था देखिएको छ, निजीले मात्रै ठेक्या जस्तो छ। त्यसो हुँदाखेरि निजी क्षेत्रलाई म धन्यवाद दिन चाहन्छु र साथै सरकारले हिजो मात्रै आजदेखि यो फुल सिलिन्डर दिने निर्णय गरेको स्वागत छ, म धन्यवाद दिन चाहन्छु। र यो कुरामा चाहिँ नि अब सरकारले ध्यान दिनुपर्छ भन्ने एउटा।
बैठकमा सांसदहरूले समितिका निर्णयहरू कार्यान्वयनमा नआउने गरेको भन्दै छलफललाई नतिजामुखी बनाउन मन्त्री र मन्त्रालयका सचिवहरूलाई आग्रह गरेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीले खाना पकाउने ग्यासको वितरण, अनुगमन र व्यवस्थापनलाई प्रविधि मैत्री र व्यवस्थित बनाउन सरकारसँग माग गर्नुभएको छ। बुधबार समितिको बैठकमा सभापति अन्सारीले ग्यास आपूर्ति श्रृङ्खलामा देखिएका समस्या समाधानका लागि ठोस कदम चाल्न सरकारवाला निकायको ध्यानाकर्षण गराउनु भएको हो। सभापति अन्सारीले प्रत्येक घरधुरीमा कुन कम्पनीका कतिवटा सिलिन्डर छन् भन्ने यकिन तथ्याङ्क राख्न हाउसहोल्ड म्यापिङ र एकीकृत सूचना प्रणाली इन्टिग्रेटेड सिस्टमको आवश्यकता रहेको बताउनुभयो। वडा तहबाटै उपभोक्ताको विवरण संकलन गरी आयल निगम, ग्यास उत्पादक र वितरकले हेर्न मिल्ने गरी प्रणाली विकास गरेमा अनुगमन प्रभावकारी हुने र दुरुपयोग रोकिने उहाँको सुझाव छ। सभापति अन्सारीले आधा सिलिन्डरको प्रयोगका उपलब्धि र समस्याहरूको समीक्षा गर्दै आगामी दिनमा परिमार्जित नीति ल्याउनु पर्नेमा जोड दिनुभयो। साथै ढुवानीमा सहज हुने र सुरक्षित मानिने लाइट वेट कार्बन फाइबर सिलिन्डरको प्रयोग व्यापक हुन नसकेकोमा चासो व्यक्त गर्दै त्यसको गुणस्तर र सुरक्षाबारे स्पष्ट पार्न आग्रह गर्नुभयो।
फाइबरको सिलिन्डर चाहिँ किन प्रमोट नभएको जस्तो मलाई लाग्छ। ट्रान्सपोर्टेसन यति ठुलो इस्यु हो है। मैले अलिअलि त लाइट वेट सिलिन्डर बिचमा इन्ट्रोड्युस भएको देखेको थिएँ, तर यो व्यापक रूपमा सुरु नहुनुको कारण के त? यसको सेफ्टी कन्सर्न हो कि यसको क्वालिटी हो कि होइन, कि हामी अझ पनि भारी नै बोकेर हिँड्न चाहिरहेको छौँ कि बानी हो कि हाम्रो भारी बोक्ने?
सभापति अन्सारीले सहरी क्षेत्रका हाउसिङ कोलोनी र अपार्टमेन्टमा ग्यास आपूर्ति व्यवस्थित गर्न सामूहिक वितरण प्रणालीको अवधारणा अघि सार्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका र इरानबीच युद्धविरामपछि भएको प्रारम्भिक समझदारी भाँडिएको अवस्थामा पुगेको छ। दुवै मुलुक फेरि द्वन्द्व र तनावको बाटोमा लम्केका छन्। अन्तर्राष्ट्रिय समुदाय युद्धविरामपछि भएको प्रारम्भिक समझदारी किन दीर्घकालीन शान्तिमा रूपान्तरण हुन सकेन, उत्तर खोजिरहेको छ। एक रिपोर्ट।
अमेरिका र इरानबीच युद्धविरामपछि भएको प्रारम्भिक समझदारी टिकाउ शान्तिमा रूपान्तरण हुन सकेको छैन। इरान र अमेरिकाबीच विशेष गरी होर्मुज जलमार्गको नियन्त्रण, इरानको आणविक कार्यक्रम, तेल निर्यातमाथिका प्रतिबन्ध तथा जफत सम्पत्तिको विषयमा बढ्दो मतभेद छ। यही कारण दुवै देश फेरि तनावको बाटोमा उन्मुख भएको विश्लेषण गरिएको छ। 14 बुँदे इस्लामाबाद समझदारी पत्रले तत्काल युद्ध रोक्न र होर्मुज जलमार्ग पुनः सञ्चालन गर्न मद्दत गरे पनि धेरै प्रावधान अस्पष्ट रहेको विश्लेषण गरिएको छ। विशेष गरी इरानको आणविक कार्यक्रम, दीर्घकालीन सुरक्षा व्यवस्था र प्रतिबन्ध हटाउने जस्ता संवेदनशील विषयलाई दोस्रो चरणको वार्ताका लागि छाडिएको छ। अहिले यही अस्पष्टता विवादको मुख्य कारण बनेको टिप्पणीहरू सार्वजनिक भएका छन्। सम्झौताबारे दुवै पक्षको फरक व्याख्या भएकोले नै यो अवस्था आएको अधिकांशको ठम्याइ छ। अमेरिकी राष्ट्रपति ट्रम्पले प्रारम्भिक युद्धविराम सम्झौता समाप्त भइसकेको बताएका छन्। इरानका परराष्ट्र मन्त्रालयले अमेरिकामाथि सम्झौतालाई सङ्कटमा पारेको आरोप लगाएको छ। समझदारी पत्रको धारा 5 मा व्यापारिक जहाजहरूको आवतजावत तत्काल पुनः सुरु गर्ने, पर्सियन खाडीदेखि ओमान सागरसम्म जहाजहरूको सुरक्षित आवागमन सुनिश्चित गर्ने तथा 60 दिनसम्म कुनै शुल्क नलिने उल्लेख छ। तर यही बुँदाको व्याख्यामा दुवै पक्षबीच ठूलो मतभेद देखिएको छ। इरानले केही जहाजहरूलाई अनुमति नदिएको, मार्ग प्रयोग गर्न खोजेको आरोप लगाउँदै आक्रमण गर्यो। त्यसपछि नै जलमार्गमा पुनः तनाव बढेको हो। समझदारी पत्रको धारा 10 अनुसार अमेरिकाले इरानी कच्चा तेल तथा पेट्रोलियम उत्पादनको निर्यातमा अस्थायी छुट पाउनेछ। यसमा बैंकिङ, बीमा तथा ढुवानी सम्बन्धी सुविधा पनि समावेश छन्। तर अमेरिकाले छुट दिने लाइसेन्स फिर्ता लिँदै होर्मुज जलमार्गमा इरानका गतिविधिलाई पूर्ण रूपमा अस्वीकार भन्यो। इरानले त्यसलाई सम्झौताको स्पष्ट उल्लङ्घन भएको भन्दै विरोध जनाएको छ। समझदारी पत्रको धारा 11 अनुसार अमेरिकाले इरानको जफत वा प्रतिबन्धित सम्पत्तिको प्रयोगका लागि सहजीकरण गर्ने उल्लेख छ। यसमा कतारको बैंक खातामा रहेको करिब 6 अर्ब अमेरिकी डलर समावेश छ। तर रकम अझै हस्तान्तरण भएको छैन। रकम फुकुवा भए पनि त्यसको प्रयोगमाथि अमेरिका र कतारको निगरानी रहने अमेरिकाले दावी गरेको छ। इरानले भने त्यो रकम कसरी प्रयोग गर्ने भन्ने निर्णय आफ्नो सार्वभौम अधिकार भएको तर्क गरिरहेको छ। इरानी संसदका सभामुख तथा प्रमुख वार्ताकार मोहम्मद बागेर कालिबाफले लेबनानमा इजरायलले गरेको सैन्य कारबाहीलाई पनि समझदारी उल्लङ्घन भनेका छन्। इरानको धारणा अनुसार लेबनानमा इजरायली आक्रमण रोक्नु पनि व्यापक शान्ति प्रक्रियाको हिस्सा हुनुपर्छ। समझदारी पत्र अनुसार अमेरिका र इरानले 60 दिनभित्र अन्तिम सम्झौतामा पुग्ने प्रतिबद्धता गरिएको छ। आवश्यक परे पुनः आपसी सहमतिमा थप्न सकिने व्यवस्था छ। तर होर्मुज जलमार्ग, आर्थिक प्रतिबन्ध, सुरक्षा व्यवस्था र सैन्य गतिविधिलाई लिएर पुनः तनाव बढेपछि अर्को चरणको वार्ताको कुनै मिति तय भएको छैन। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब पालो खेल समाचारको।